अत्तरिया 92 मेगाहर्ज, आवाज पश्चिम नेपालको।
फादर अफ साइन्स भनेर कुन वैज्ञानिकलाई चिनिन्छ?
Albert Einstein.
रेडियोका आविष्कारक को हुन्?
मार्कोनी।
भूकम्प कुन एकाइमा नापिन्छ?
Richter scale.
यस्ता यस्तै प्रश्न उत्तर अनि कुरा गर्छौं ज्ञान विज्ञानका सँगै घटनाक्रम र विश्वको इतिहासका हरेक क्षेत्रसँग सम्बन्धित विविध प्रश्नहरू अब तपाईका लागि। हाम्रो प्रश्नमा तपाईको जवाफ, सामान्य ज्ञान सम्बन्धित तयार पारिएको यो कार्यक्रम
अत्तरिया क्विज कम्पिटिसन।
हरेक शनिबार अपराह्न 4 बजेदेखि 5 बजेसम्म।
मात्र सामुदायिक रेडियो अत्तरिया 92 मेगाहर्जमा।
सुन्न र सहभागिता जनाउन नबिर्सनुहोला।
डायल गर्नुहोस् 091590029, 9747327256 र जित्नुहोस् विशेष पुरस्कार।
यस कार्यक्रमका प्रायोजक दीपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल, पहाड रोड, अत्तरिया, कैलाली।
हेलो, हाई, नमस्ते, गुड आफ्टरनुन। हेलो, हाई, नमस्ते, गुड आफ्टरनुन। कार्यक्रम क्विज स्टारको पर्खाइमा बसिरहनुभएका तपाईँ सम्पूर्ण क्विज प्रेमी मनहरूमा सदाको बसाइ जस्तै आजको यो नवीनतम श्रृङ्खलामा पनि तपाईँसम्म प्रेजेन्ट भइसकेका छौँ। यतिखेर प्रविधि संयोजनबाट निकै राम्रो साथ छ श्याम बोहरा सन्जुको भने साथै अनियर कन्ट्रोल लाइनबाट यहाँहरूकै संसार दुनियाँको आवाजको सहयात्री अनिल गुरुधामी। कार्यक्रम क्विज स्टार हरेक हप्ताको शनिबार अपराह्न 4:15 देखि करिब करिब 5 बजेसम्म सुन्न सकिन्छ। फ्रिक्वेन्सी मोडुलेसनको 92 मेगाहर्ज, इन्टरनेट अनलाइन www.radiouttariya.com.np सँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि विश्वभर एकैसाथ सुन्न अनि सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रम क्विज स्टार सञ्चालनमा ल्याउनुको मुख्य उद्देश्य भनेको तपाईँको बौद्धिक क्षमतालाई टेस्ट गर्ने, लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत सेवा प्राधिकरण, नेपाली सेना, नेपाल प्रहरी, आइक्यू, त्यसै गरी कक्षा 1 देखि 12 सम्मको परीक्षाहरूमा सोध्न सक्ने प्रश्नहरूका तयारीमा बसिरहनुभएका र सामान्य ज्ञानतर्फ विशेष चासो राख्ने साथीहरूका लागि तयार पारिएको यो कार्यक्रम हो क्विज स्टार। क्विज स्टारमा सहभागिता जनाउनका लागि तपाईँले 9747327256 को लाइन भएर तपाईँले सहभागिता जनाउनका लागि हामी अनुरोध गर्छौँ। यही लाइन भएर तपाईँले सहभागिता जनाउन सक्नुहुन्छ। 9747327256, फेरि एकपटक भन्छु, 9747327256। कार्यक्रमका केही रुल रेगुलेसनहरू छन्, ती रुल रेगुलेसनहरूलाई पनि तपाईँले फलो गरेर आउनुपर्ने हुन्छ। हामीसँग एदेखि केसम्मको सेटहरू यानि कि समूहहरू छ। उक्त सेटभित्र पनि इन्ट्री राउन्ड, जेनरल राउन्ड र ऱ्यापिड फायर राउन्ड रहनेछन् र उक्त सबै राउन्डभित्र सबै क्वेसनहरू समावेश गरेका छन्। जस्तै भनौँ न उदाहरणका लागि नेपालको भूगोल भयो, नेपालको इतिहासका कुराहरू भए, त्यसै गरी धर्मसँग सम्बन्धित, त्यसै गरी विज्ञान भनौँ न साइन्ससँग सम्बन्धित, नेपाल प्रहरी, नेपाली सेना र थप विविध प्रश्नहरू सेट गरेर ल्याएका हुन्छौँ हामीहरूले। इन्ट्री राउन्डमा एउटा प्रश्न हुनेछ भने जेनरल राउन्डमा पनि एउटा प्रश्न हुनेछ र ऱ्यापिड फायर राउन्डमा चाहिँ तीनवटा प्रश्न हुने गर्छन्। ऱ्यापिड फायर राउन्डको सुरुको एन्सर मिलाउनु भयो भने 50, त्यसै गरी ऱ्यापिड फायर राउन्डको सेकेन्ड एन्सर मिलाउनु भयो भने 100 र ऱ्यापिड फायर राउन्डको थर्ड क्वेसनको पनि सही एन्सर मिलाउनु भयो भने 200 रुपिस रिचार्ज जित्न सक्नुहुन्छ। यहाँले सोधेको प्रश्नको उत्तर तपाईँले 10 सेकेन्डभित्र दिइसक्नुपर्नेछ। इन्ट्री राउन्ड पार गर्नुभयो भने जेनरल राउन्डमा जान पाउनुहुनेछ। जेनरल राउन्ड पनि पार गर्नुभयो भने ऱ्यापिड फायर राउन्डमा जान पाउनुहुनेछ। भने तपाईँले आजको कार्यक्रमको उत्कृष्ट विजेता अवसर पाउनका लागि उक्त विजेतालाई हामी प्रोग्रामको तर्फबाट 200को पुरस्कार जित्नुहुनेछ। त्यसका लागि तपाईँको मेहनत सङ्घर्षले कतिको भ्याउँछ त्यो कुरामा चाहिँ निर्भर गर्छ। पाँचवटै क्वेसनको सही एन्सर मिलाउनु पर्यो, सँगै कार्यक्रमको रुल एन्ड रेगुलेसनलाई पनि फलो गरेर आउनु पर्यो। प्रश्न दुई पटक मात्र दोहोऱ्याइनेछ। यदि कार्यक्रममा दुई वा दुईभन्दा बढी सहभागी ऱ्यापिड फायर राउन्डमा पार गरी पाँचवटै क्वेसनको सही उत्तर दिनुभयो भने गोला प्रथाद्वारा कुनै एउटा सहभागीलाई हामी विनर घोषणा गर्नेछौँ र उक्त विनरलाई, सहभागीलाई कार्यक्रमको तर्फबाट एकदमै पनि 200 रुपियाँको रिचार्ज कार्ड हामी प्रदान गर्नेछौँ। तपाईँले जित्नुभएको प्राइज 10 कार्यक्रम सकिने बित्तिकै तपाईँको मोबाइलमा त्यो नोटिफिकेसन जानेछ। कार्यक्रमलाई स्पोन्सर गरेर निकै साथ दिनुभएको छ दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसलले। त्यहाँ चाहिँ स्पोर्ट्स सम्बन्धित सम्पूर्ण सामानहरू, लोकसेवा, शिक्षक सेवा आयोग सम्बन्धित सम्पूर्ण सामानहरू त्यहाँ उपलब्ध गराइन्छ। साथै विभिन्न संस्थाका परीक्षा तयारी पुस्तकहरू पनि त्यहाँ उपलब्ध रहेको यहाँलाई जानकारी गराउँछु। र कार्यक्रमको सुरुवातमा निकै मिठो गीत राख्छु। कार्यक्रमको सुरुवातमा सर्ट म्युजिकल ब्रेक राख्छु। ब्रेकपछि हामी उपस्थित हुनेछौँ 974732 बाँकी है। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो अतरिया 92 मेगा हर्सबाट यतिखेर क्विज स्टारको व्यवसायलाई सुनिरहनु भएको छ। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ चाहिँ गर्दै जस्तो अवस्थामा भए पनि स्वस्थ अनि व्यस्त रहनुहोस् र प्रोग्राममा सहभागिता जनाउनका लागि 9747327256 को बाटो भएर तपाईँ टेलिफोनमा आउनुहोस्, जसका लागि 9747327256 को बाटो भएर तपाईँले टेलिफोनमा आउनुभयो भने तपाईँसँगै कुराकानी हुनेछ। र रेडियो अतरियाको पेजबाट लिभ पनि छ, प्रत्यक्ष रूपमा लिभ हेरेर पनि तपाईँले प्रोग्राममा सहभागिता जनाउनका लागि हामी रिक्वेस्ट गर्छौँ। कार्यक्रमको रुल्स एन्ड रेगुलेसनहरू फलो गरेर तपाईँले आउनका लागि हामी रिक्वेस्ट गर्छौँ। कार्यक्रमलाई प्रायोजक गर्नुभएको दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसललाई विशेष आभार प्रकट यहाँबाट गर्छु। र कार्यक्रमको सुरुवातमै कोही सहभागीको आगमन भइ नै सकेको छ, उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते। हजुर भन्दै थिएँ, कल लाइन डिस्कनेक्ट भयो। फेरि पनि सहभागिता जनाउनु 9747327256 को लाइन तपाईँको लागि खुल्ला गरेर राखिएको छ। यो लाइनमा तपाईँले सहभागिता जनाउनु भयो भने तपाईँसँग एकदमै राम्रो प्रश्न उत्तर हुनेछ। कार्यक्रमको रुल एन्ड रेगुलेसनलाई फलो गर्नु पर्यो www.radioattariya.com.np बाट। त्यसै गरी हाम्रो बहादुर मोबाइल एप्लिकेसनको माध्यमबाट पनि यतिखेर तपाईँ विश्वभरि एकैसाथ सुनिरहनु भएको छ। विभिन्न कभरेज एरियाहरू फ्रिक्वेन्सी मोडुलेसनको एफएम ब्यान्डबाट 92 मेगा हर्जबाट सुनिरहनु भएको छ भन्ने हामीले पूर्ण विश्वास मनभरि लिएका छौँ। कोही सहभागी हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते। नमस्ते हजुर, को बोल्नुभयो, कुन ठाउँबाट?
हजुर नमस्ते, म आवाज घरती सिन्धुलीबाट।
के छ अवस्थित तपाईँको हालखबर?
एकदम ठिक छ हजुर, ठिक छ।
हाम्रो पनि एकदमै ठिक छ भन्नुपर्छ। यतिखेर के गर्दै हुनुहुन्थ्यो?
यति बेलाको समय कल ट्राई गर्दै बसी बसेँ, तर भोइस अलि सानो आएको छ, ठुलो बोल्न मिल्छ भने अलिक ठुलो बोलिदिनु न।
भोइस एकदमै हामी चाहिँ लाउड गरेर बोलि नै रहेका छौँ। इस्यु हुनसक्छ है मोबाइल सम्बन्धित, एकदमै भोइस त ठुलो गरी नै बोलिरहेको छु। अनि के छ त्यतातिर सिन्धुलीतिरको हालखबर के भइरहेछ?
यस्तै हो, अब घरायसी काम गर्ने, बस्ने, खाने, यस्तै गरेर नै दिनहरू कटिरहेको छ।
हजुर एकदमै पनि हुन्छ। हामी प्रश्नतर्फ नै लागौँ ल। एदेखि केसम्मको सेटहरू छ, कुनै एउटा सेट रोज्नुहोस् ल।
हजुर मलाई डीबाट राखिदिनु न।
डी सेट भन्नुभयो।
हजुर।
डी सेट को इन्ट्री राउन्ड प्रवेश गराउँछु यहाँलाई।
Entry round, entry round.
अहिले क्लियर छ आवाज?
हजुर हजुर।
ओके, डी सेटको प्रश्न नम्बर 1मा रहेको प्रश्नलाई तपाईँले ध्यान दिएर सुन्नुहोला। दुई पटकभन्दा माथि चाहिँ दोहोऱ्याइने छैन प्रश्नलाई र 10 सेकेन्डभित्र चाहिँ तपाईँले प्रश्नको आन्सर दिइसक्नुपर्नेछ है त। नेपाली सेनाको प्रधानपति को हुन्? प्रश्न पुनः एकपटक, नेपाली सेनाको प्रधानपति को हुन्?
Time start.
प्रश्न के भन्नुभयो?
नेपाली सेनाको परमाधिपति को हुन्?
Time start.
प्रधान सेनापति भन्नुभएको?
हजुर प्रधान, हजुर हजुर त्यही नै हो।
हजुर, अशोक राज सिग्देल हुनुहुन्छ।
कन्फर्म हो 100%?
Time out.
हजुर हजुर, प्रधान सेनापति भनेको हुन्छ अशोक राज सिग्देल नै हो।
कतिको 100% नै कन्फर्म हो? ए ढुकचुक हो, लक गरिदिउँ कि के गरौँ?
ज्यापै लक गर्दैन।
Congratulations! Congratulations!
Thank you so much. हामी तपाईँलाई जेनरल राउन्डमा प्रवेश गराउँछौँ।
General round, general round.
प्रकाश वर्ष लाइट इयर्सले के नाप्दछ? प्रश्न पुनः एकपटक, प्रकाश वर्ष लाइट इयर्सले के नाप्दछ?
Time start.
फेरि
प्रकाश वर्ष लाइट इयर्सले के नाप्दछ?
प्रकाश वर्षले के नाप्दछ भन्नुभएको?
यस हजुर,
यो दूरी भन्छु म।
दूरी। राइट रङ के हुन्छ ध्यान दिएर सुन्नु होला।
Time out.
Congratulations! Congratulations!
Rapid fire राउन्डमा लग्छौँ यहाँलाई।
Rapid fire round, rapid fire round.
Rapid fire राउन्डका लागि तपाईँका लागि प्रश्न यस प्रकार रहेका छन्। तपाईँले ध्यान दिएर सुन्नुहोला। नियमित रूपमा म प्रश्न राख्छु। मानव शरीरको रगत शुद्ध गर्ने मुख्य अङ्ग कुन हो? मानव शरीरमा रगत शुद्ध गर्ने मुख्य अङ्ग कुन हो?
Time start.
यो किडनी, मृगौला भन्नु।
नेपालको पहिलो पञ्चवर्षीय योजना कहिलेदेखि सुरु भयो?
फेरि एकपटक प्रश्न।
नेपालको पहिलो पञ्चवर्षीय योजना कहिलेदेखि सुरु भयो?
विक्रम सम्वत 2013 असोज 1 गते।
एमएस एक्सेलमा समिट फाइल के का लागि प्रयोग हुन्छ?
फेरि?
एमएस एक्सेलमा समिट फाइल्स के का लागि प्रयोग हुन्छ?
तपाईँको भोइस कटेर आयो।
एमएस एक्सेलमा समिट फङ्सन के का लागि प्रयोग हुन्छ है?
यो अङ्क जोड्नको लागि भन्नु।
ओके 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 ओके, हुन्छ, छुट्टिन्छौँ, तपाईँ सुन्नुहोला। आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा आवाज खड्ती सिन्धुलीदेखि आउनुभएको थियो। उहाँका लागि प्रश्न हामीले राखेका थियौँ। सेट डी अन्तर्गतको सेट उहाँले चुज गर्नुभएको हो। नेपाली सेना प्रधान सेनापति को हुन्? सही आन्सर दिनुभयो। सेकेन्ड राउन्ड यानि कि हामीले जेनरल राउन्डमा लगेका थियौँ उहाँलाई। उक्त प्रश्न हामीले राखेका थियौँ, प्रकाश वर्ष लाइट इयर्सले के नाप्दछ भनेर उहाँका लागि प्रश्न राखेका हौँ। यसको सही आन्सरका रूपमा उहाँले दूरी भन्नुभएको थियो, सही आन्सर आएको थियो। त्यसै गरी ऱ्यापिड फायर राउन्डमा उहाँलाई लगेका थियौँ, मानव शरीरमा रगत शुद्ध गर्ने मुख्य अङ्ग कुन हो भनेर हामीले उहाँका लागि प्रश्न राखेका हौँ। यसको सही आन्सर मृगौला भनेर भन्नुभयो। त्यसै गरी 2013 सालदेखि नेपालको पहिलो पञ्चवर्षीय योजना सुरु भएको मानिन्छ, सही आन्सर दिनुभयो। त्यसै गरी अन्तिम प्रश्न उहाँका लागि राखेका थियौँ, एमएस एक्सेलमा समिट फाइल्स के का लागि प्रयोग हुन्छ भनेर उहाँका लागि प्रश्न राखेका थियौँ। यसको सही आन्सर चाहिँ आएन। यसको सही आन्सर शर्त अनुसार योग निकाल्नका लागि प्रयोग हुन्छ, यहाँलाई जानकारी गराउँछु। र फेरि कोही सहभागी हुनुहुन्छ लाइनमा, उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते।
नमस्ते।
हजुर नमस्ते, को बोल्नुभयो, कुन ठाउँबाट?
अशोक तामाङ, खोटाङबाट।
अशोक तामाङ खोटाङदेखि। के छ खोटाङतिरको रस्ती बस्तीतिरको हालखबर?
एकदमै तपाईँको मिठो प्रोग्राम सुनेपछि हामी धेरै खुसी छौँ नि।
के गर्दै हुनुहुन्थ्यो यतिखेर?
एकदमै मिठो प्रोग्राम सुन्दै बस्दै त्यस्तै छ।
प्रोग्राम कस्तो लाग्छ यहाँलाई? के थप घट गर्नुपर्ने केही कुराहरू छ भने सुरुक्क भनिहाल्नुहोस् ल।
एकदमै राम्रो छ, एकदमै राम्रो छ। तपाईँहरूले दिनु कुरा ल्याउनु हामीलाई त भाग्यको कुरा हो।
बेस्ट एन्ड बेटरको रूपमा लिनु भएको छ क्या हो है?
हजुर, एकदम बेस्ट।
ओके, सेयर गर्नुहोला सबैलाई। ज्ञान जति सेयर गर्नुहुन्छ त्यति नै बढ्छ है। ओके, हामी ढिलो नगरी प्रोग्रामतर्फ नै लागौँ है त। ओके, एदेखि केसम्मको सेटहरू छ। आवाज घरतीका लागि सेट डी राखेका थियौँ, डी सेट चाहिँ गइसकेको छ। बाँकी सेटहरू चाहिँ तपाईँका लागि सुरक्षित नै छ। कुन सेट चुज गर्नुहुन्छ?
जे राखौँ।
जे?
हजुर।
जे सेटको एन्ट्री राउन्ड प्रवेश गराउँछु तपाईँका लागि हामी।
Entry round, entry round.
मेरो आवाज क्लियर छ नि?
एकदमै।
यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? प्रश्न पुनः एकपटक, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो?
Time start.
कतिको ढुक्क हुनुहुन्छ?
एकदमै।
100% हो?
हजुर।
ओके, राइट रङ के हुन्छ हामी चेक गरौँ।
Time out.
Congratulations! Congratulations!
एकदमै पनि सहारा मरुभूमि चाहिँ विश्वको सबैभन्दा ठुलो मरुभूमिका रूपमा लिइन्छ। सही आन्सर दिनुभयो। हामी तपाईँलाई जेनरल राउन्डमा प्रवेश गराउँछौँ।
General round, general round.
General राउन्डको प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपालको राष्ट्रिय गानमा कति हरफ छन्? प्रश्न पुनः एकपटक, नेपालको राष्ट्रिय गानमा कति हरफ छन्?
Time start.
सजिलो प्रश्न। हजुर?
8 हरफ।
100% कन्फर्म हो?
एकदमै हो नि सर।
कन्फर्म नै हो?
हो नि सर।
लक गरौँ कि रेपिटेसन गर्नुहुन्छ या चेन्ज गर्नुहुन्छ कि?
गरौँ सर, लकै गरौँ सर।
ओके, राइट रङ के हुन्छ ध्यान दिएर सुन्नु।
Congratulations! Congratulations!
Rapid fire राउन्डमा लाग्छु यहाँलाई।
Rapid fire round, rapid fire round.
आइपी एड्रेसको कार्य के हो? प्रश्न पुनः एकपटक, आइपी एड्रेसको कार्य के हो?
फेरि एकपल्ट सुन्नु हजुर।
आइपी एड्रेसको कार्य के हो? आइपी एड्रेसको कार्य के हो?
एकदमै गाह्रो विषय भयो हजुर। प्रश्न सोचेर हजुर।
अन्तिमचोटि राख्छु म, आइपी एड्रेसको कार्य के हो?
यो त जुल भन्नु पर्यो हजुर, यो एकदम गेस गरेर।
राइट रङ के हुन्छ हामी चेक गर्छौँ।
सरी, तपाईँको आन्सर मिलेन।
आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा अशोक तामाङ खोटाङदेखि आउनुभएको थियो। उहाँका लागि हामीले प्रश्न राखेका हौँ। जे सेटको एन्टी राउन्डका लागि प्रश्न राखेका थियौँ। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो भनेर उहाँका लागि प्रश्न राखेका हौँ। यसको सही आन्सर सहारा मरुभूमि भनेर सही आन्सर दिनु होला। सहारा मरुभूमि चाहिँ विश्वको सबैभन्दा ठुलो मरुभूमिका रूपमा लेखिने भयो। त्यसै गरी हामी सेकेन्ड राउन्ड अन्तर्गत दोस्रो राउन्डमा प्रवेश गराएर उहाँका लागि प्रश्न राखेका, नेपालको राष्ट्रिय गानमा कति हरफ रहेका छन् भनेर भनेका थियौँ। यसको पनि सही आन्सर मिलाउनु भयो उहाँले। र अन्तिम राउन्ड ऱ्यापिड फायर राउन्डको हामीले सुरुको प्रश्न नै राखेका थियौँ, आइपी एड्रेसको कार्य के हो भनेर राखेका थियौँ। यसको उहाँले सही आन्सर मिलाउन सक्नु भएन र फोन लाइनबाट डिस्कनेक्ट हुनुभयो। यन्त्रलाई पहिचान गराउँछ आइपी एड्रेसको कार्य चाहिँ यन्त्रलाई चाहिँ पहिचान गराउँछ भनेर हामी तपाईँलाई अवगत गराएँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। आउँदा बसाइहरूमा पनि आउनुहुनका लागि हामी रिक्वेस्ट गर्छौँ। तपाईँको यो साथ, यो सपोर्ट, यो सहयोग र यो मायाले कार्यक्रम क्विज स्टारको यो बसाइ सदैव चलिरहनेछ र सदैव कहिले पनि तपाईँहरूको साथ सपोर्टले हामी आइरहनेछौँ, प्रोग्राम चलाइरहनेछौँ र तपाईँको मायाले नै यो प्रोग्राम अझ योभन्दा माथि स्थानसम्म पुग्नेछ भन्ने हाम्रो पूर्ण विश्वास छ। डिप्लोदी स्पोर्ट्स पुस्तक पसलले हाम्रो प्रोग्रामलाई स्पोन्सर गर्नुभयो। आभार प्रकट यहाँबाट गर्छु र कोही सहभागी फेरि पनि लाइनमा हुनुहुन्छ। यसपछि हामी छोटो मिठो म्युजिकल ब्रेक पनि राख्नेछौँ भन्छु। नमस्ते हजुर,
नमस्ते।
को बोल्नु भयो, कुन ठाउँबाट?
रमेश राई।
फेरि एकपटक रिपिट।
रमेश राई।
रमेश राई।
विराटनगरबाट।
रमेश राई विराटनगरदेखि भन्नुभयो।
हजुर।
के छ रमेशजी, यहाँको हालखबर?
ठिकै छ।
के गर्दै हुनुहुन्थ्यो यतिखेर?
बसी बसाइ।
बसी बसाइ अथवा के गर्नुहुन्छ यहाँले अरू बसाइहरूमा?
पढ्दै।
पढ्दै हुनुहुन्छ। आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ है?
एकदमै।
एकदमै पनि। अनि अरू के छ तपाईँको विराटनगरतिरको हालखबर?
गर्मी छ धेरै, ठिकै छ।
हजुर हजुर, एकदमै पनि हुन्छ। हामी कार्यक्रमतर्फ नै लाग्छौँ है त।
हुन्छ।
एदेखि केसम्मको सेटहरू छ, जे र डी सेट चाहिँ गइ नै सकेको छ, बाँकी सेटहरू चुज गर्नुहोस् ल।
यप।
याप भन्नुभयो।
हजुर।
एफ सेटको एन्टी राउन्ड प्रवेश।
Entry round, entry round.
F सेटको एन्टी राउन्ड प्रश्न यस प्रकार रहेको छ। प्रश्न दुई पटक मात्र दोहोऱ्याइनेछ। 10 सेकेन्डको जुन टाइमिङ हुन्छ त्यो टाइमिङलाई ख्याल गरेर तपाईँले प्रश्नको उत्तरलाई चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। पार्टिसिपेट हुनुभयो, तपाईँलाई आभार प्रकट गर्छु। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कुन देशमा अवस्थित छ? प्रश्न पुनः एकपटक, संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कुन देशमा अवस्थित छ?
Time start.
यो भनेको जेनेभा, स्विजरल्यान्ड।
कतिको कन्फर्म?
एकदमै कन्फर्म।
एकदमै कन्फर्म।
Time out.
हजुर।
तपाईँको एकदमै कन्फर्म कति रहेछ हामी चेक गर्छौँ।
सरी, तपाईँको आन्सर मिलेन।
सरी है, मिल्न सकेन। उहाँ हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा रमेश राई विराटनगरदेखि हामीलाई सहभागिता जनाउनु भएको थियो। उहाँका लागि हामीले प्रश्न राखेका छौँ एफ सेट अन्तर्गतको एन्टी। तपाईँलाई कार्यक्रममा स्वागत छ। कार्यक्रममा अतरिया क्विज कम्पिटिसनको यो आजको एपिसोडलाई सुनिरहनु भएको छ। तपाईँले यतिखेर सुन्दै हुनुहुन्छ भने हाम्रो प्रोग्राममा सहभागिता जनाउनका लागि 9747327256 को लाइन भएर तपाईँले टेलिफोन लाइनमा आउनुभयो भने तपाईँसँग पनि एकदमै राम्रो कुराकानी हुनेछ। क्विज प्रोग्राममा सहभागिता जनाउनका लागि फेरि भन्छु नम्बर 9747327256, यही लाइन भएर तपाईँले प्रोग्राममा आउनुहुनका लागि हामी रिक्वेस्ट गर्छौँ। एदेखि केसम्मको सेटहरू छ है, एदेखि केसम्मको सेटहरू छ, त्यहाँभित्र पनि एन्टी राउन्ड, जेनरल राउन्ड र ऱ्यापिड फायर राउन्डहरू रहनेछ। एन्टी राउन्डमा एउटा प्रश्न हुनेछ, त्यसै गरी जेनरल राउन्डमा पनि एउटा प्रश्न रहनेछ र ऱ्यापिड फायर राउन्डमा चाहिँ तीनवटा प्रश्नहरू हुने गर्छन्। कार्यक्रमका रुल्स एन्ड रेगुलेसनमा फ्लो रहेर तपाईँले कार्यक्रममा आउनुहुनको लागि रिक्वेस्ट गर्छु। इन्ट्री राउन्डमा एउटा प्रश्न भनि नै हालेँ, त्यसै गरी जेनरल राउन्डमा पनि एउटा प्रश्न भनि नै हालेँ र ऱ्यापिड फायर राउन्डमा तीनवटा प्रश्न हुने गर्छन्। सोधेको प्रश्नको उत्तर भन्ने तपाईँले समय भनेको 10 सेकेन्ड पाउनुहुन्छ। इन्ट्री राउन्ड पार गर्नुभयो भने जेनरल राउन्ड जान पाउनुहुन्छ, जेनरल राउन्ड पनि पार गर्नुभयो भने ऱ्यापिड फायर राउन्डमा जान पाउनुहुन्छ। इन्ट्री राउन्डमै तपाईँले क्वेसनको गलत आन्सर दिनुभयो, इन्करेक्ट आन्सर आयो भनेपछि हामी त्यहीँनिर चाहिँ डिस्कनेक्ट हुन बाध्य हुनेछौँ। यदि तपाईँले क्वेसनको एन्सर मिलाउँदै जानुभयो भने निरन्तर अगाडि बढ्न पाउनुहुनेछ। यदि कुनै पनि बिचमा अलिकति इन्करेक्ट दिनुभयो, इन्ट्री राउन्ड भनौँ, त्यसै गरी अर्को भनेको जेनरल राउन्ड, त्यसै गरी पार गर्दै जाँदाखेरि राम्रो, एकदमै राम्रो प्रदर्शन रह्यो भने हामी तपाईँलाई प्रश्न सोध्दै जानेछौँ। तपाईँले गलत इन्करेक्ट आन्सर दिनुभयो भने चाहिँ हामी त्यहीँनिर बिदा पारिहाल्नेछौँ। र तीनवटा प्रश्न ऱ्यापिड फायर राउन्डमा रहनेछौँ। सुरुको प्रश्न मिलाउनु भयो भने 50, त्यसै गरी ऱ्यापिड फायर राउन्डको दोस्रो प्रश्न मिलाउनु भयो भने 100, त्यसै गरी ऱ्यापिड फायर राउन्डको अन्तिम क्वेसन पनि मिलाउनु भयो भने 200 रुपिस रिचार्ज जित्न सक्नुहुन्छ। कार्यक्रम सिद्धिने लगत्तै हामी तपाईँको मोबाइलमा ट्रान्सफर गरिदिनेछौँ भन्छु। र तपाईँले आउनका लागि 9747327256 को बाटो भएर आउन पर्ने हुन्छ। यदि कार्यक्रममा दुई वा दुईभन्दा सहभागी ऱ्यापिड फायर राउन्डमा पार गरी पाँचवटै प्रश्नको सही आन्सर दिनुभयो भने हामी गोला प्रथाद्वारा कुनै एकजना सहभागीलाई हामी विनर घोषणा गर्नेछौँ र उक्त विनरलाई, सहभागीलाई कार्यक्रमको तर्फबाट चाहिँ तपाईँले जित्न सक्नुहुनेछ रु 200को रिचार्ज कार्ड। त्यसै गरी तपाईँले विजेता भइसकेपछि कार्यक्रम सकिने चाहिँ लगत्तै चाहिँ स्टुडियोको नम्बरमा चाहिँ टेलिफोन गरेर आफ्नो व्यक्तिगत नम्बर टिपाउनु पर्ने हुन्छ, होइन? अनि त्यसपछि टिपाउनु भएको 15-20 मिनटमै तपाईँको पुरस्कार तपाईँसम्म आइपुग्नेछ भन्छु। र प्रोग्राममा सहभागिताका लागि 9747327256 को बाटो भएर तपाईँले टेलिफोनमा आउनको लागि हामी रिक्वेस्ट गर्छौँ। कार्यक्रममा स्पोन्सर गरेर निकै साथ दिनुभयो डिपी स्पोर्ट्स हाउस पुस्तक पसललाई यहाँबाट धेरै आभार प्रकट गर्छु। सम्पूर्ण लोकसेवा आयोग, शिक्षक सेवा आयोग, त्यसै गरी विभिन्न संस्थाका परीक्षा तयारी पुस्तकहरू त्यहाँ उपलब्ध गराइन्छ। सम्पूर्ण विद्यालय तथा क्याम्पसका कक्षा नर्सरीदेखि डिग्रीसम्मका पाठ्य पुस्तकहरू पनि सुपथ मूल्यमा त्यहाँ उपलब्ध गराइन्छ। विशेष गरी कक्षा 11 र 12 का पाठ्यक्रमहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। गोदावरी नगरपालिका 2, पहाड रोड, अत्तरिया कैलालीमा अवस्थित छ। उहाँका प्रोप्राइटर हुनुहुन्छ सुन्दर बिष्ट। सम्पर्क फोन नम्बर रहेको छ 091591940। त्यसै गरी मोबाइल नम्बरका रूपमा हामी लिन सक्छौँ 9848821903 मा उहाँलाई कल गर्नुभयो भने पनि तपाईँले धेरै त्यहाँको सेवा सुविधाहरूको बारेमा बुझ्न सक्नुहुन्छ भन्छु। आउनका लागि 9747327256 को बाटो भएर आउन सक्नुहुन्छ। र आउन हुनका लागि हामी रिक्वेस्ट गर्छौँ। क्विज स्टार हरेक हप्ताको शनिबार करिब 4:15देखि करिब करिब 5 बजीसम्म हामी तपाईँहरूको रेडियो सेटमा आउने गर्छौँ। इन्टरनेट अनलाइनको www.radioattariya.com.np, त्यसै गरी हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि तपाईँ यतिखेर विश्वको जुनसुकै स्थानमा रहेर सुन्न अनि प्रोग्राममा सहभागिता जनाउन सक्नुहुन्छ भन्छु। फ्रिक्वेन्सी मोडुलेसनको 92 मेगाहर्ज एफएम ब्यान्डबाट सुन्न सक्नुहुन्छ। जुन जुन ठाउँहरूमा कभरेज गर्छ, कर्णाली प्रदेशका विभिन्न भूभागहरू छन्, त्यसै गरी सुदूरपश्चिमका कभरेज एरियाहरू छन्, पहाडी, हिमाली तथा विभिन्न ठाउँहरू छन्, त्यहाँबाट तपाईँले फ्रिक्वेन्सी कभरेज गर्ने एरियाहरूमा सुन्न सक्नुहुन्छ भने हाम्रो पात्रोबाट नि तपाईँ सुन्न सक्नुहुन्छ। रेडियो अप्सनमा गएर सर्च गर्नुभयो रेडियो अत्तरिया भनेपछि त्यहाँबाट पनि तपाईँ प्रोग्रामलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। रेडियो पेजमा, रेडियोको अत्तरियाको पेजमा लाइभ पनि छ, त्यहाँबाट पनि तपाईँ प्रत्यक्ष रूपमा सुनेर अनि सहभागिता जनाएर साथ दिन सक्नुहुन्छ। 9747327256 को लाइनमा तपाईँले आउनुभयो भने तपाईँसँगै कुराकानी हुनेछ। आजका लागि जुन क्विज प्रोग्राममा निर्धारित ल्याएको समय हो, त्यो सकिसकेको छ। आउँदा बसाइहरूमा तपाईँले आउँदै गर्नुहोला। आजको एपिसोडमा समावेश हुनुभयो आवास कर्ती सिन्धुली, त्यसै गरी अशोक तामाङ खोटाङ, त्यसै गरी रमेश राई विराटनगर। आवास कर्तीलाई कार्यक्रम सकिने बित्तिकै एकचोटि कल गर्नुहुनका लागि हामी रिक्वेस्ट गर्छौँ यहाँबाट। र सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा सहभागिता जनाउनु भयो आवास कर्ती सिन्धुली, अशोक तामाङ खोटाङ र रमेश राई विराटनगर। तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। र त्यसै गरी म एकदमै धन्यवाद दिन चाहन्छु, प्रोग्रामलाई यहाँसम्म पुर्याउन सपोर्ट गर्नुभयो। निकै नै एकदमै आफ्नो सृजनशील औँलाहरू चलाएर साथै आफ्नो मेहनतलाई एकदमै कभरेज गरेर यहाँसम्म पुर्याउनका लागि आफ्नो एउटा गहिरो सङ्घर्षले मिठो औँला चलाएर साथ दिनुभयो। प्रविधिमा टेक्निकल सपोर्टमा रहनुभएका श्याम बोहरा सन्जुलाई आभार प्रकट गर्छु र निकै नै धन्यवाद प्रकट गर्छु। र यहाँसम्म प्रोग्राम पुर्याउनु भयो दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसललाई पनि प्रोग्रामको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्छु।